भन।
नमस्ते।
जान्दिनौ क्या टाक लाउनु, जे पनि आफै गर्छु भनेर हुन्छ। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। सन्चै हुनुहुन्छ? आज चाहिँ आँखा हेर्न नसक्ने गरी घाम लागेछ। मैले यहाँ हिजो यसै छोडेर छु, आज चाहिँ म यसलाई यहाँ फाल्छु। अब यसमा अस्ति हालेको चाहिँ यस्तो भइसकेको रहेछ है। अस्ति पनि मैले यस्तै बनाएर हालिरहेको थिएँ। यो चाहिँ बोट बिरुवाहरूमा एकदमै राम्रो मल हुन्छ। अब यसलाई पनि म यहीँ हालिदिन्छु। यो चाहिँ मैले अब हालिसकेँ। अब 2-3 महिना राम्ररी राखेपछि त्यो राम्रो खालको कम्पोस्ट मल बनिन्छ। मेरो लुगा सुकाउन छ। अब यहाँ लुगा मेसिनमा लुगा हालिदिरहेछु, सुकाउन छ। आज राम्रो घाम लागिरहेछन्, सबै लुगा सुक्छन् कि। एक बाल्टी दहीहरू निकालिसकेँ। अब यो बाँकी यसलाई चाहिँ म यहाँ हालिदिएर अनि यो सुकाएर तल झर्छु। लुगा सुकाइसकेँ मैले, म तल जान्छु। सानो हेलो, लुने मान्छेको त म त यतो गरिदिन्थेँ। को हो यो?
कसले छोरी? यसले घाममा बसेर उठायो।
कसले लुनुभयो? कसले लानुभयो?
कसले?
कहाँ लानुभयो बुबाले?
आमाले हो, आमाले।
कसले? खै बुवा? आमा के गर्दै हुनुहुन्छ त्यहाँ? के गर्नुभएको आमाले र? अब केले? तातो पानीले कि चिसो पानीले?
तातो पानीले।
होइन, आज चिसोले नुहाउने। हुन्छ? चिसो पानी आयो भने कसो गर्छ? नानीलाई चिसो पानी नुहाउँदा कस्तो हुन्छ? आँसु हुन्छ?
आँसु हुन्छ।
अनि पनि हुन्छ? अहिले आएन, अहिले नाना खोलेपछि आउँछ। भएको होइन अस्ति पनि। नुहाउन जाउँ आज। नुहाउने अब? नुहाउने? नुहाउने अब? नुहाउन जान्। बाबुको पिङखेले? बाबु उफ्रेको हेऱ्यौ? ए नानी उफ्रेको चाहिँ हेरिनौ? म पनि हाँस्नु। नुहाइ नै नगरौँ नुना, नुहाइ नै नगरौँ नुना गरौँ, नुहाइ नै नगरौँ नुना गरौँ, नुहाइ नै गर्नु।
तातो पानीले।
होइन होला, चिसो पानीले होला। आया आया आया, केमा बसेर? केमा बसेर?
आरीमा बसेर।
आरीमा बसेर नुहाउने? ए हो र?
के हो यो ममालाई?
आया पार्यौ नि तिमीले मलाई। ए हो र?
हो
हो त।
हो त।
ल जाउँ नुहाइने गर्न जाउँ।
हामी नुहाइ गरेर आउँछौँ अनि नुना गर्छौँ भन। म नुहाइ
हामी
नुहाइ गरेर आएर भन। हामी नुहाइ नुहाइ गरेर आएर नुना गर्छौँ भन। हेलो भन एकचोटि, नमस्ते भन।
हामी हेलो नमस्ते।
ल नुहाइ नुहाइ गर्न जाउँ ल। होइन आज हु भएन।
कोया आयो
नाना लगाऊँ ल, अब घाममा बसेर नाना लगाऊँ ल, घाममा बसेर नाना लगाऊँ।
आयो आयो।
आएन आज, आज जाडो छैन नि त अस्ति जस्तो, नाटक गर्नु परेन आज।
बाबा या बाबुको
म हेल्प गरिदिन्छु न अनि लाउनु हौ, आफै लाउनु पर्ने। टाक चाहिँ लाउन आएन नि त होइन, म सघाइदिन्छु क्या, यसरी लाउने हो कि टाक। खोइन लाउन देऊ, जान्दिनौ क्या टाक लाउन, जे पनि आफै गर्छु भनेर हुन्छ।
मामालाई।
हो कसरी छिराउने अब त्यहाँ दुलोमा? खोइ छिरो त, छिराउ छिराउ, अँ छिराउ छिराउ छिराउ। उठी चाहिँ हो क्या। ए तेरिका लगाउन चिसो भइसक्यो छाती, आफै त लगाउ त अनि, खोइ लगाएको त लु, एउटा म लगाइदिन्छु नि अरू आफै लाउने। खोइ नानीले नुहाएको छैन आज, नानीले नुहाइ नुहाइ गरेको छैन, गन गन गरेको छ। यहाँ हेर न, यहाँ को रहेछ हेर न, यहाँ को रहेछ हेर न, यहाँ को हो यो मोबाइलमा को छ?
कसले टोपी खोल्न, टोपी खोल्न लाएर जाने हो।
हेलो भन न, को हुनुहुन्छ? हेलो भन भन, को हुनुहुन्छ? मामा होला। हो मामा हो। यताबाट हेर त को हुनुहुँदो रहेछ लु त, हेर त को होला, को होला, को होला, को होला, को होला छ? ए आँखै छोपिएछ के देख्नु अनि, आँखै छोपिएछ के देख्नु अनि? नानी निदाइन्। अब म चाहिँ अलिकति टोपी बुन्न थालेको थिएँ मैले, अब यसलाई चाहिँ सक्छु अब आज म चाहिँ। बाबु आइपुग्यो स्कुलबाट। खै बाबु, बाबु कस्तो भयो एक्जाम?
राम्रो।
गुड। भोलि के को अब?
भोलि नेपाली व्याकरण, इङ्ग्लिस ग्रामर।
आज के को थियो? खै क्वेसन पेपर ल्याउ त हेरौँ कस्तो रहेछ।
ब्यागै ल्याइदिन्छु।
लिएर आउनु।
चाहिँ बन्यो। अब यति बाँकी रहेको छ। अब यसलाई चाहिँ म सियोले बनाउँछु। यसमा चाहिँ अलिकति धागो राखेर छुट्याइदिएँ। रेडी भयो। यो चाहिँ मैले अस्ति बनाइसकेको थिएँ, तर अलिकति सानो भएछ, नानीलाई मात्रै ठिक भएको थियो। मैले आफ्नो लागि बनाएको थिएँ, नानीलाई चाहिँ ठिक हुने भएको थियो। अनि फेरि खोलेर अरू 2-3 लाइन यो बढाएर अनि फेरि बनाएको मैले। अब चाहिँ ठिक्क भयो मलाई पनि। कोठा लथालिङ्ग पारेको छु, यहाँ कपडा मिलाउन थालेको थिएँ, लथालिङ्ग भत्ताभुङ्ग नानीहरूसँग भएपछि यो निकालेर लठीभद्र त पारेँ नि, मिलाउन दिएकै छैन। एकजनाको अवस्था त्यस्तो छ यहाँ, ल्यापटप जिन्दाबाद। अर्को म्याडम यता हुनुहुन्छ है, कुदेको कुदै कहिले मिलाइसक्नु मैले अब, भद्रगोल भएर। आज अलिक सन्चो नभएको कारणले गर्दा मैले भिडियो त्यति राम्रो खिच्न त पाएको छैन, थोरै थोरै क्लिपहरू लिएको छु, यही भए पनि हजुरहरूसँग सेयर गरेको छु। अब एक दुई दिन अलिक व्यस्त व्यस्त भएको कारणले म साह्रै भिडियो त बनाउन पाउँदिनँ होला, तर पनि यस्तै थोरै थोरै क्लिपहरू नानी बाबुहरूको केही राम्रो पलहरू त्यस्तो क्याप्चर गरेर हजुरहरूसँग सेयर गर्ने कोसिस गर्नेछु। हजुरहरूले मलाई हेरेर साथ दिनुहुन्छ भन्ने आशा छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला, अनि मन पर्यो भने चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हस् त, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye, good night.